दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पलपल अनलाइन टिभी। पलपल अनलाइन टिभीमा विभिन्न हामीहरू गतिविधिहरू दिने गर्दछौँ, जस्तै विभिन्न विषयवस्तुहरूलाई तपाईँहरूमाझ राख्ने गर्दछौँ। हाम्रा विषयवस्तुहरू कस्ता लाग्छन्, जस्ता लाग्छन् त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक र कमेन्ट अनि सेयर गरिदिनुहोला, यो आग्रह र अनुरोध गरिरहेका छौँ। तपाईँहरूले अहिलेसम्म हाम्रो पलपल अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै ताजा गतिविधि जानकारी लिन चाहनुहुन्छ, यस्तै गतिविधिहरू लिन चाहनुहुन्छ भने नजिकैको बेल आइकन थिचेर पलपल अनलाइन टिभीलाई सब्सक्राइब एवं लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र हामीलाई साथ दिनुहोला। म पलपल अनलाइन टिभीको सञ्चालक चन्द्र खनाल तपाईँहरूमा छु। जुन पछिल्लो समयमा एकदम चर्चाको विषय रहेको छ, जुन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बिदाई भइसकेपछि पछिल्लो समयमा देशमा कुलमान घिसिङलाई ल्याउनुपर्छ भनेर आन्दोलन चर्किराखेको छ। यसै सन्दर्भमा वास्तविकता के हो? यदि कुलमान घिसिङ जुन नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रमुखको बिदाई भएको दोस्रो दिनबाटै जुन एक किसिमको लोड सेडिङ हुन थालेको छ, यस खासमा के हो, यस विषयमा तपाईहरूले ध्यान दिएर हेरिदिनुहोला। पछिल्लो समय विद्युत कटौती बढेको गुनासा सामाजिक सञ्जालमा आउन थालेका छन्। पूर्व सूचना नदिई घन्टौँ लाइन काटिनुलाई धेरै उपभोक्ताहरूले कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बहिर्गमनसँग जोडेका छन्। आम उपभोक्ताको आशंका छ, अब फेरि लोड सेडिङ हुने त होइन। लाइन काटिने क्रम बढेको गुनासो सामाजिक सञ्जालमा चुलिएपछि सरकार पनि दबावमा आएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सचिवालयले सोमबार विद्युत कटौतीबारे प्रष्टीकरण नै दिनु पर्यो। मर्मतका लागि लाइन काट्दा ग्राहकमा भ्रम पर्न गएको मन्त्रालयले बताएको छ। मन्त्री पुनको सचिवालयले पूर्व जानकारी बिना विद्युत सेवा नियमित नभएको अवस्थामा ऊर्जा मन्त्रीको सचिवालय वा नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा तत्काल खबर गर्न अनुरोध गरेको छ र सचिवालयको हटलाइन 1151मा 24 घण्टा वा 9851 10 98 35मा फोन गर्न सकिने जानकारी दिएको छ। जताततै गुनासो बढ्न थालेको छ। जताततै गुनासा। ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण विद्युत आपूर्ति कटौती बढेको मान्न तयार छैनन्। उपभोक्ताहरू भने झ्याप झ्याप लाइन जाने क्रम बढेको गुनासो गरिरहेका छन्। काठमाडौँ मनमैजुका श्याम छेत्री हिजो आज पटक पटक लाइन काटिन थालेको बताउँछन्। ललितपुर टिकाथलीका सनम वैद्यले आइतबार साँझ गएको लाइन मध्यरातसम्म नआएको बताउँदै सोधे, नो लाइटमा फोन नै उठेन। प्राधिकरणमा हाकिम नहुँदैमा बिजुली काटिनुपर्ने कारण के हो? हेटौडाकी दिलु घरतीले फेसबुकमा आक्रोश पोख्दै लेखेकी छिन्, हिजो आज कतै जान थालेको हो यो लाइन पनि, अब विद्युत प्राधिकरण घेराउ गर्न जानुपर्छ जस्तो छ। त्यस्तै भरतपुरका प्रेम श्रेष्ठले लेखेका छन्, भरतपुर महानगरमा आज बिहान 7:30 बजे गएको विद्युत अहिले 12 बजेसम्म आएको छैन। फेरि लोड सेडिङको प्रारम्भ भएको कि कतै बिग्रेर हो? यस्ता गुनासा अहिले सामाजिक सञ्जालमा बग्रेल्ती भेटिन्छन्। धेरैले लोड सेडिङ हो कि भन्ने प्रश्न उठाएका छन्। नेतृत्व परिवर्तनले हो। भदौ 28 गते कुलमान घिसिङको कार्यकाल सकिएसँगै लाइन जाने क्रम बढेकाले पनि आशंकाहरू व्यक्त भएका छन्। घिसिङलाई औपचारिक विदाई गरेको भदौ 31 गते विद्युत वितरण प्रणाली सबभन्दा धेरै अवरुद्ध भएको थियो। 630 मेगावाट our energy विद्युत आपूर्तिमा अवरोध भएको त्यो दिन 24,612 मेगावाट our माग थियो। खपत भने 23,928 मेगावाट our मात्र भयो। 6,30,000 युनिट बिजुली माग भएर पनि वितरण हुन सकेन। अविरल वर्षा, बाढी पहिरो र हावाहुरीका कारण वितरण लाइनमा विभिन्न अवरोध हुँदा माग अनुसार बिजुली पुग्दैन। तर पछिल्ला दिनमा त्यति धेरै मौसमी समस्या छैनन्। तर भदौ 31 पछिका दिनमा पनि विभिन्न स्थानमा प्राविधिक कारणले विद्युत कटौती भइरहेको छ। यसै कारण गुनासो चुलिएको मन्त्रालयको आकलन छ। तर नेतृत्व परिवर्तनपछि प्राधिकरणमा विद्युतको आपूर्तितर्फको व्यवस्थापन कमजोर देखिन थालेको मन्त्रालयका एक अधिकारीले बताएका छन्। माग धान्न बिजुली प्राप्त भए पनि पूर्वाधार कमजोर भएकाले आपूर्तिको व्यवस्थापन चुनौती रहेको उनको भनाइ छ। वितरण केन्द्रलाई प्राधिकरण नेतृत्व तहबाट दिइने दबाव र प्रोत्साहन कम भएर हेलचक्राइ बढेको उनको निष्कर्ष छ। नेतृत्व परिवर्तन हुने भएपछि एक महिना अघिबाटै तलका बिजुली अड्डामा माथिको कुरालाई व्यवस्था गर्ने क्रम सुरु भएको थियो। उनी भन्छन्, पहिले लाइन गयो भनेपछि माथिको गाली खाइन्छ भनेर छिटो हुने मर्मतका काम अहिले आनन्दले गर्ने शैली देखिन थालेको छ। प्राधिकरणका सम्बन्धित कर्मचारीले ग्राहकको फोनको रेस्पोन्स नगर्ने, गरे पनि ढिलो गर्ने र समयमै काम नसक्ने कारणले जनगुनासो चुलिएको ती अधिकारी बताउँछन्। कुलमानमाथि ग्राहकको बढी भरोसा भएका कारण पनि अहिले केही बेर लाइन जानासाथ आशंका जन्मने गरेको ती अधिकारीको भनाइ छ। लोडसेडिङ होइन प्राविधिक समस्या।
प्राविधिक बाहेक अन्य कारणले लाइन काट्नुपर्ने अवस्था अहिले नरहेको प्राधिकरण पनि बताउँछन्। निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला विभिन्न स्थानमा भइरहेका सडक विस्तार र मर्मतका क्रममा लाइन काटिने गरेको बताउँछन्। बिजुलीको माग जति भए पनि धान्न नसक्ने अवस्था रहेकाले आपूर्तिमा भएको अवरोधलाई लोड सेडिङ भन्न नभन्न उनको आग्रह छ। कति ठाउँमा फिडर मर्मतको काम गर्नुपर्छ, सडक विस्तारका लागि पुल सार्नुपर्छ, कोइरालाले भने। यस्तै कामका लागि बाहेक लाइन काट्नुपर्ने अवस्था छैन। कतिपय ठाउँमा ट्रान्सफर्मर फेर्न पनि लाइन काटिने गरेको उनले बताए। मर्मतको लागि छोटो अवधि लाइन काटिँदा धैर्य गर्न उपभोक्तालाई उनको आग्रह छ। सबै वितरण केन्द्रलाई पूर्व सूचना वा जानकारी दिएर मात्र लाइन काट्न निर्देशन दिएको छु, उनले भने। लाइन जानुअघि उपभोक्तालाई सामाजिक सञ्जालबाटै भए पनि जानकारी दिनुपर्छ। निमित्त कार्यकारी निर्देशक कोइरालाका अनुसार अहिले मौसम सामान्य रहेकाले वितरण लाइनमा ठूलो प्राविधिक समस्या छैन। मौसम परिवर्तनको समस्या नआइसकेकाले अहिले देखिएका समस्या सामान्य छन्। उनले भने कतै समस्या आए मर्मतका लागि तुरन्त प्राविधिक टोली परिचालन गर्न निर्देशन दिएका छौँ। प्राधिकरणको भार प्रेषण केन्द्रका अनुसार अहिले पिक our बिहान र साँझमा 1225देखि 1250 मेगावाटसम्म विद्युत माग छ। पिक आवरमा प्राधिकरणका आयोजनाबाट 500 मेगावाट र करिब 550 मेगावाट निजी जलविद्युत कम्पनीबाट लिइन्छ। उपभोग हुने 100देखि 180 मेगावाट भारतबाट आयात गरिन्छ। अहिले पिक आवरमा करिब 1400 मेगावाट बिजुली माग हुने प्रक्षेपण थियो, तर कोरोना महामारीका कारण उद्योग, होटल, सिनेमा हल लगायतबाट हुने माग घटेकाले माग प्रक्षेपणभन्दा निकै तल रहेको बताइएको छ। यो खबर हामीले अनलाइन खबरबाट लिएका हौँ। कस्तो लाग्छ, जस्तो लाग्छ यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई हेरिसकेपछि सबैजनाले मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हामीलाई फलो गर्नुहोला। हाम्रो पलपल अनलाइन टिभीलाई सेयर, सब्सक्राइब गरिदिनुहोला। यस्तै यस्तै ताजा गतिविधिहरूको लागि सब्सक्राइब गरिदिनुहोला। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित चन्द्र खनाल बिदा हुन्छु। नमस्ते।